तपाई हामी सबैलाई बधाई छ। फेरि अर्को आइपिओ आयो। आइपिओ चाहिँ धेरै नै आइराखेका छन्, तर अब सङ्ख्या कम सेयर सङ्ख्या हुनेले गर्दाखेरि लटरीमा तपाई हामी धेरैजनालाई पर्दैन, त्यो हामीलाई थाहा छ। तर हामीले चाहिँ आइपिओ हाल्न छोड्नु हुँदैन, किनभने कसै न कसैलाई त पर्छ, त्यसमा हामी पनि पऱ्यौँ भने त हामीलाई पनि राम्रै आम्दानी हुन्छ। नमस्कार अनि स्वागत छ। यो आज खुलेको, आज भनेको भाद्र 16 गते खुलेको हाइड्रोको आइपिओ सम्बन्धी एकदम छोटो र चाहिने मात्रै जानकारी सहित हामी कुरा गरौँ। र यसमा चाहिँ हामीले भर्ने कि नभर्ने, पऱ्यो भने होल्ड गर्ने कि नगर्ने, कतिमा बेच्न सकिन्छ र कम्पनी कस्तो छ त्यति कुरा हेरौँ है त। सबभन्दा पहिलो कम्पनीको नाम हो बुङ्गल हाइड्रो लिमिटेड र यसले चाहिँ माथिल्लो सानीगाड जलविद्युत आयोजना भनेर यो चाहिँ निकालेको हो, बनाएको हो र त्यसैको लागि आइपिओ निकालेको हो। र यो चाहिँ बुङ्गल नगरपालिका वडा नम्बर 7 बझाङ भनेपछि यो सुदूरपश्चिममा पर्छ है त। बिजनेस चाहिँ हाइड्रो पावर भइहाल्यो, 10.7 मेगावाट छ भनेपछि यसलाई हामी सानो नै मान्नुपर्छ। सेयर जम्मा 83 लाख कित्ता मात्रै उनीहरूले चाहिँ जारी पुँजी भनेर मानेको रहेछ। र यसमा चाहिँ हामीले एप्लाई गर्न भाद्र 16 गते आजदेखि भाद्र 19 गतेसम्म एप्लाई गर्न सकिन्छ। अब यसको क्रेडिट रेटिङ चाहिँ केयर एनपी बी इस्युअर भनेर दिएको रहेछ। यसलाई चाहिँ नर्मली उच्च जोखिम नै मानिन्छ, कसै कसैले चाहिँ यसलाई मध्यम जोखिम भन्नुभएको रहेछ, तर यो चाहिँ म चाहिँ यसलाई उच्च जोखिम नै मान्छु। पब्लिक सेयर भनेर जुन अब आइपिओ मार्फत निकाल्न खोजेको त्यो चाहिँ जम्मा 29,05,000 कित्ता मात्रै हो भनेपछि यो लो नै भन्नुपर्छ। यसमा स्टाफले चाहिँ 62,250 कित्ता पाए भने म्युचुअल फन्डले चाहिँ 1,03,750 कित्ता पाए, फरेन कोटामा 2,07,500 कित्ता पाए, लोकल कोटामा 8,30,000 कित्ता पाए भने तपाईँ हामी सर्वसाधारणले पाएको भनेको 17,01,500 कित्ता हो। यो भनेपछि कतिजनालाई पर्ने भयो भन्दाखेरि 1,70,150 जनालाई मात्रै पर्ने भयो। सो 1,70,000मा हामी भाग्यमानी पऱ्यौँ भने त परिहाल्यो। अलिकति हामी कम्पनीको वित्तीय सूचक हेरौँ, सामान्य हामीलाई काम लाग्ने, जस्तो आयोजनाको लागत चाहिँ यो माथि ब्याज बाहेक के हेर्नु, ब्याजसहितकै लागत हेरौँ, 3 अर्ब 2 करोड 36 लाख परेको छ होइन। 3 अर्ब भनेको अब सानै भयो नि त क्यापिटल, सरी खर्च, क्यापिटल त अझ थोर छ किनभने यसमा लोनको सङ्ख्या हुन्छ। अब हाम्रो लगानी फिर्ता हुने चाहिँ 9.85 वर्ष भनेपछि झन्डै 10 वर्ष, एकदमै ढिलो भनेपछि आम्दानी एकदमै कम छ। डिस्काउन्ट भनेको हाम्रो ब्याज पनि हिसाब गर्ने हो भने त झन् 22 वर्ष भनेपछि एकदमै यो त नराम्रै देखियो। इन्टरनल रेट अफ रिटर्न पनि 8.74 मात्रै छ। डेब्ट इक्विटी रेसियो भनेको 83 भनेको एकदमै धेरै हो, किनभने लोन चाहिँ धेरै नै लिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले हेर्नुभयो अब महत्त्वपूर्ण भने सेयर पुँजी 2078-79देखि चाहिँ सेयर क्यापिटल उठाउन थालेको रहेछ र त्यतिखेर चाहिँ 4,55,000 कित्ता थियो, बढ्दै बढ्दै यहाँ आएपछि 80-81मा अलिकति थपियो होइन। चैत्र मसान्त 2081मा, किनभने त्यो प्रमोटरहरूले पनि बिस्तारै बिस्तारै थप्दै लान्छन् नि त, त्यो भएर हो होइन। 81-82 आर्थिक वर्षमा 8,29,000 भयो। र यो चाहिँ भनेको अब 81-82मा हुन चाहिँ यो मिलेको छैन जस्तो लाग्यो। किन मिलेको छैन भने आइपिओबाट उठाएको सेयर त आइ नै सकेको छैन, तैपनि यहाँ लेखिसकेको छ, त्यसले गर्दाखेरि अलिकति नमिलेको जस्तो लाग्यो। उहाँले प्रक्षेपण गर्नुभएको थियो होला, आइपिओ निकाल्न ढिलो भयो होला। अनि अब यो कुल नेटवर्थ भन्दा पनि हामीले हेर्ने चाहिँ सरी यो माथिको चाहिँ रुपियाँ हो है, अघि मैले रु भन्न सम्झेँ कि सम्झिनँ, यो 53 करोड 87 लाख हो र यो चाहिँ 82 करोड 92 लाख हो, थोरै छ क्यापिटल। र सेयर सङ्ख्या चाहिँ यहाँ छ, किनभने यहाँ आर्थिक वर्ष 2080-81मा भनेको चाहिँ यो 80-81 यो 81 गइसक्यो, 81-82 भनेको यो हो होइन। यसमा चाहिँ अलिकति ढिलो भएको भनेर मैले भनेको है, 83 करोड। र प्रति सेयर नेटवर्थ चाहिँ लास्ट फाइनल भनेको 80-81 हो, त्यो भनेको चाहिँ कति छ भन्दाखेरि 100 रुपियाँभन्दा माथि छ भनेपछि यो राम्रै हो त्यतिखेर होइन। र अहिले अलिकति घटेको देखिएको छ भने यो आर्थिक वर्ष क्लोजको अब रिपोर्ट त निकालेको छैन, यो पुरानै हो, यो 93 रुपियाँ रहन्छ, 99 रहन्छ, 106 रहन्छ भनेर प्रक्षेपण गरेको छ। अब हाइड्रोमा यो राम्रै हो। प्रति सेयर आम्दानी यतापट्टि देखाएको छ, त्यतिखेर यो चाहिँ क्यापिटल भनौँ न सेयर होल्डरले जम्मा गरेको पैसाको ब्याज आएको होला, हुनसक्छ होइन। यहाँदेखि चाहिँ उत्पादन पनि सुरु भएको छ, तर पनि यहाँ नेगेटिभ देखिएको छ। अब त्यो खर्चहरू सबै तिर्नु पर्दाखेरि ब्याजको एकदमै ठुलो फिगर भयो नि त, आइपिओ उठाएको थिएन, त्यही भएर हो। र 82-83देखि मात्रै आम्दानी चाहिँ 5 रुपियाँको दरले आउँछ भनेर चाहिँ प्रति सेयर आम्दानी भनेको छ है त।
नेटवर्थ यो कुरा भएन, सेयर चुक्ता पुँजी यति नै हो। र हामीले अलिकति हेर्नुपर्ने चाहिँ जगेडा कोषमा नाफा घाटा अब चैत्र मसान्तमा अस्ति आउँदाखेरि चाहिँ 4 करोड 15 लाख चाहिँ घाटा रहेछ भने अब आर्थिक वर्ष 2081-82 क्लोज चाहिँ भइसक्यो, तर अब यसको ब्यालेन्स सिट छाप्न बाँकी छ र त्यसमा चाहिँ प्रक्षेपण गरेको पनि हुनसक्छ। अब यो यहाँ प्रक्षेपित नै हो, त्यसले गर्दाखेरि 5 करोड 33 लाख प्रक्षेपण गरेको छ। अनि प्रक्षेपितमा पनि आर्थिक वर्ष 83-84 मात्रै 5 करोड 85 लाख चाहिँ सञ्चित नाफा हुन्छ भनेको छ। भनेपछि अहिले तुरुन्तै हामीले यसमा नाफा खान पाउने अवस्था हामीले देख्दैनौँ। अब यो पुँजी अब आइपिओबाट निकालेको पैसा कहाँ जान्छ भन्ने महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासन रकमबाट बैङ्कको ऋण भुक्तानी भनेको छ। यो ब्याङ्कबाट ऋण लिँदैखेरि के भनेको हुन्छ भने आइपिओ निकालेपछि यति चाहिँ हामी भुक्तानी गर्छौँ है भनेर देखाएको हुन्छ र यो चाहिँ छोटो अवधि लिएको, फेरि यसले यो तिर्दाखेरि लोनै तिरिएछ नभन्नु होला, यो लामो अवधिको लोन लिएको हुन्छ। यो चाहिँ खालि आइपिओ निक्लेपछि तिर्छु भनेको लोन चाहिँ जम्मा यति 20 करोड 75 लाख तिरेको। र सिभिल कार्यको भुक्तानी भनेको अब त्यो भुक्तानी त गर्नु पर्यो, कति बाँकी छ, आइपिओबाट पैसा आएपछि भुक्तानी गर्छु है भनेको थियो, त्यो गरेर जम्मा पैसा चाहिँ यसरी सकिने भयो। अब हामी जाउँ कति किता भर्ने र एउटा कुरा कति किता सँगसँगै एउटा के भनिदिन्छु भने यो चाहिँ 2080 सालदेखि नै उत्पादन गरिराखेको छ र रेगुलर आम्दानी पनि गरेको छ, तर अहिले त्यति राम्रो आम्दानी नदेखिएको अघि मैले भन्न बिर्सेछु। प्रति किता 100 रुपियाँ नै हो। किन 10 किता भर्ने भनेको भने यदि 10ले भाग नजाने किता आइपिओमा थियो भने 20 किता भरेर 11 किताको एउटा चाहिँ लोभ भनौँ न एड गर्न सकिन्थ्यो। अब यसमा 10 किता पर्ने हो, त्यसले गर्दा 10 किताभन्दा बेसी नभर्ने। अब यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 88 पैसा भएकोले गर्दा पहिलो कारोबार चाहिँ 3 गुणा गर्न पाइन्छ, 302 रुपियाँ 64 पैसामा पहिलो दिनै कारोबार हुन्छ। कतिमा बेच्ने भनेको छ, मैले चाहिँ एनपिआर 500 भन्दा बढी भनेको, किनभने विकास हाइड्रो पावरको पनि भर्खरै निक्लेको 600 भन्दा अलिकति माथि गयो र विकास हाइड्रो पावरभन्दा चाहिँ यो कमजोर देखियो विभिन्न अघिका सूचकले र 500 भन्दा माथि त गइ नै हाल्छ भन्ने हिसाबले मैले भनेको। तर बेच्ने बेलामा चाहिँ के गर्ने भन्ने मैले थुप्रै भिडियोहरू बनाएको छु, त्यसको आधारमा यहाँले हेरेर बेच्नु होला। अब यसमा एडभान्टेज के छ भन्दा यो लो क्यापै हो, त्यसले गर्दा अलिक कर्नरिङ गरेर भाउ माथिसम्म जाने सम्भावना हुन्छ। तर मैले डिभिडेन्ड खाने चाहिँ खासै देखिनँ, लामो समयपछि अब ब्याङ्कको ब्याज चुक्ता गरेपछि मात्रै डिभिडेन्ड खाने अवस्था पुग्ला अथवा बिचमा सानोतिनो डिभिडेन्ड दिइ पनि हाल्ला। र अर्को चाहिँ हाइड्रो भएकोले गर्दाखेरि, देशकै प्रायोरिटी भएकोले गर्दाखेरि हाइड्रोमा मान्छेहरू लाग्छन्, प्लेयरहरू त एटलिस्ट लाग्छन्। र लोकल सपोर्ट भनेको चाहिँ के भने लोकलहरूले पनि हाम्रो ठाउँको हाइड्रो हाम्रो पनि सेयर परेको छ भनेर उनीहरूले अलिकति सेकेन्डरी मार्केटमा नै थप्ने ओर्ने चलाउने गर्दो रहेछन्। त्यसले गर्दाखेरि भोलि सेकेन्डरी मार्केटमा राम्रै प्राइस हुनसक्छ। कहिले भर्ने भनेको चाहिँ अहिले नै, किनभने ढिलो गरियो भने चाहिँ यसले तपाईँलाई चाहिँ बेफाइदा के गर्छ भने तपाईँ छुट्न पनि सक्नुहुन्छ र बिग्रेको रहेछ भने रिपेयर गर्ने मौका पनि पाउनुहुन्न। होल्डिङ चाहिँ पटक्कै नगर्ने, आइपिओमा परेको चाहिँ नगर्ने, तर पछि हेरेर गर्ने कि नगर्ने हामी हेर्न सक्छौँ। युज अफ फन्ड अघि मैले देखाएँ, ऋण भुक्तानी र निर्माणको लागि। अब तपाईँलाई मैले देखाउँछु कस्ता मान्छेले प्रवर्धन गरेको छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले यहाँ देखाएँ, सञ्चालकहरू देखाएँ। शिवप्रसाद घिमिरे भन्ने चाहिँ अब एउटा अर्को कुरा के भने यो कम्पनीमा चाहिँ धेरैजसो इन्भेस्टमेन्ट कम्पनीले सेयर हालेका छन् होइन। र शिवप्रसाद घिमिरे चाहिँ वरुण इन्भेस्टमेन्ट लिमिटेडको तर्फबाट प्रतिनिधि शिवप्रसाद घिमिरे भन्ने चर्चित नाम हो व्यापारमा। उहाँले चाहिँ यो पेट्रोल पम्प ग्यासहरू चाहिँ अन गर्नुहुन्छ पहिलेदेखि नै र उहाँ कता कता बुङ्गल हाइड्रोको त अध्यक्ष भइ नै हाल्नुभयो, यसमा अध्यक्ष हुनुभएको छ होइन। अनि त्यसपछि सानीघाट हाइड्रो लिमिटेड धोबीघाट ललितपुर सञ्चालक उहाँ भइहाल्नुभयो, यही नै भयो उहाँको। र अरू त्यस्तै मैले अघि भने नि इन्भेस्टमेन्ट कम्पनी नै धेरै छन्। खगेश्वर बोहरा उहाँ पनि अब इन्भेस्टमेन्ट कम्पनीकै हुनुहुँदो रहेछ होइन। होटल ओपेराको सञ्चालक हुनुहुँदो रहेछ। अनि अरू अरू उहाँको रहेछ परिवहन सेवा, ढुवानी सेवा, शिवशक्ति आयल धेरैतिर उहाँ हुनुहुँदो रहेछ। तीर्थराज चटौत पनि सञ्चालक हुनुहुन्छ, उहाँ होटल ओपेरामै हुनुहुँदो रहेछ होइन। अनि ब्राइट इन्टरप्राइजेस यस्तो यस्तो बिस्तारै हेर्नु होला। उमेश श्रेष्ठ त तपाईँले चिनिहाल्नुहुन्छ, उहाँ चाहिँ यतापट्टि यो शिक्षा सम्बन्धी हुनुहुन्छ, उहाँको स्कुल छ लिटल एन्जल्स स्कुल होइन। अनि पूर्व अध्यक्ष प्राइम कमर्सियल ब्याङ्क, उहाँ एकदमै अब मन्त्रीसम्म पनि हुनुभएको हो होइन। त्यो कुरा तपाईँले विस्तारमा हेर्नु होला, चर्चित नाम हो। राजकुमार श्रेष्ठ पनि अब चर्चित नाम हो, उहाँ पनि यता शिक्षा क्षेत्रमै हुनुहुन्छ, स्कुलहरू छन् उहाँको होइन। एक सेन्चुरी कमर्सियल ब्याङ्कको अध्यक्ष पनि हुनुभएछ होइन। साल्ट ट्रेडिङ कर्पोरेसनको पनि हुनुभएछ सञ्चालक।
अनि वीरेन्द्र बहादुर मल्ल चाहिँ अब यही हाइड्रोमा मात्रै आउनुभएको छ, उहाँ इन्जिनियर हुनुहुँदो रहेछ। र यसो हेर्दाखेरि चाहिँ शिक्षा क्षेत्रका व्यक्तिहरूको चाहिँ एउटा जमघट रहेछ। र हाइड्रोमा पनि कतिजना चाहिँ यसो हेर्दाखेरि भिजन इनर्जी भन्नेमा पनि एकजना हुनुहुँदो रहेछ, खगेश्वर बोहरा। र खास गरिकन चाहिँ मैले चाहिँ शिक्षा क्षेत्रकै देखेँ। अब उहाँहरूले चाहिँ लागि परेर बनाउनुहुन्छ। किन कस्तो हुन्छ भने यसमा मैले पनि अलिकति हाइड्रोको कुराहरू बुझेको छु। यसमा कस्तो हुँदो रहेछ भने त्यो सबै कुरा चाहिँ एक्सपर्टहरूलाई दिने हो होइन। अनि एक्सपर्टहरूले गर्ने भएकोले गर्दाखेरि सञ्चालकहरूले पनि एक्सपर्ट छान्दा मात्रै विचार गर्नुपर्ने त्यस्तो खालको चाहिँ मैले अवस्था देखेँ। र अर्को कुरा मैले यहाँ हेर्दै थिएँ, मैले भन्न अघि छुटाएको कुरा चाहिँ के भने यसको प्रति मेगावाट लागत चाहिँ अरूको नर्मलभन्दा महँगो छ, किनभने 25 करोडसम्मलाई नर्मल मानिरहेको 20देखि 25को बिचमा पर्नेमा यसमा 28 करोडभन्दा माथि छ। त्यसले गर्दाखेरि पनि अलिकति यसमा अप्ठ्यारो भयो, किन महँगो भयो भन्ने कुरा चाहिँ अब डिटेलमा नखोजौँ अहिलेलाई। ल, धेरै धेरै धन्यवाद, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। र तपाईँलाई पहिले नपरेको छ भने पनि योपल्ट अवश्य परोस्। र अर्को यस्तो भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।